लेखेर आएको सर 8 तारिक।
फुपूलाई त एकैचोटि गफ गरे ढोक।
नमस्कार झोडले, म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आज चाहिँ हामी बुढाबुढी चितवनदेखि तनहुँ आमा माइत घर घुम्न जाँदैछौँ। त्यही हो, हेरौँ बाटोमा के कस्तो हुनेछ। अनि गाउँ गएपछि पनि हजुरलाई पुरा अपडेट दिने नै छु र मसँग जोडिने रहनु होला है त। ल है साथीहरू, हामी चाहिँ अब चितवन छोड्दैछौँ आज एक रातको लागि। अनि भोलि चाहिँ आइसक्छौँ है। भोलि फेरि यहाँ हतार हतार छ, त्यही भएर यस्तो छ चितवनको बाइपासको रोड। डिभाइडरमा फुलहरू फुलिरहेको छ। यस्तो छ। अर्को चाहिँ देवघाट चोक आउन लागिसकेको छ। यता चाहिँ मिस्टर टेकबहादुर आउनुहुन्छ ड्राइभमा। यहाँ चाहिँ बाटो चाहिँ ए यस्तो छ। यो चाहिँ देवघाट चोक। साठ लाएर हामी चाहिँ टर्निङ पोइन्टमा आइसकेका छौँ। जलदेवी सामुदायिक वनको पार्क छ यता। साथीहरू, अहिले त साह्रै सिस्टम त कडा भएको रहेछ, ठाउँ ठाउँमा चेकिङ। आमामा, हामी यहाँ देवघाट चोक पनि चेक भएर आइसकेछु। यहाँ
के नाम हो भन्नुहोस् त?
चेकिङ हुँदैछ
लेखेर आएको सर 8 तारिक। हामी यहीँ चितवनबाट आएको हो। 8 तारिकमा देखाएर आएको।
चितवनबाट। यहाँ चेकिङको लागि। के हो, साह्रै चेकिङ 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 भयो। के अचम्म के गर्न लाग्यो यसरी छक पर्यो।
बल्ल यसलाई ऊ लाग्यो, आगो लाग्यो, अब बर्खा लाग्यो, बल्ल यहाँको काम तात्तिन थालेर रहेछ कति वर्षमा। दमौली बजार धुलोले पुक्लुक्क पारेर राखेको रहेछ दमौली बजारलाई त। यहाँबाट अर्को बाटो पनि बनाएर रहेछ नि त। ए ल हो दमौली बजारको अहिलेको निर्माण कार्य चाहिँ धमाधम धमाधम बल्ल हुँदै रहेछ। दमौली बजारको सडक निर्माण चाहिँ जोडका तोड भइरहेको रहेछ। यो दमौली बजारको नक्सा नयाँ नयाँ बनायो नि त, नयाँ। ल माथि मानौकोट आमा चुर्लुम्म हिलोमा डुब्ने भयो। अब पानी परेपछि त दमौली बजार त कस्तो बेतालले काम गर्ने हो क्या, हिउँदमा के गरे होला अचम्म लाग्छ। अब झम्की झम्पानी आउने बेला भयो, ऊ सब खनेर धान रोप्न लागेको हुन्छ। के भन्नु, ध्वस्त बनाएर राखेको रहेछ। काम गर्नु त गर्ने, टाइममा गर्ने, बेलैमा गरे पो राम्रो हुन्छ र। जब भयो राति उति बुढी ताती नेपाल सरकार हो कि दमौलीको सरकार हो। यो चाहिँ पुरानो पुल है, दमौलीको पुरानो पुल यो। अब चाहिँ म एकछिनपछि फेरि हजुरहरूलाई नयाँ पुल पनि देखाउने छु। अब चाहिँ यहाँ नयाँ पुल बन्दैछ अरे के साथीहरू, मैले पहिले देखिसकेको छु। सट्ठ गीत छ नि दमौलीको चाइना पुल हो, 360 मिटर र माया लाउने के छ विचार भन्ने गीत सुन्नुभएको भएन है हजुरहरूले। चाहिँ नयाँ पुल निर्माण हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। टक्क लाएर हामी चाहिँ पुरानो पुलमा हिँड्दैछौँ, अब यो नयाँ पुल खुसी लाग्यो। यहाँ चाँडै नै अब नयाँ पुलमा हिँड्न पाइन्छ होला, सायद अर्को सालसम्म पाइन्छ कि भन्ने। यो चाहिँ हामी चाहिँ पुरानो पुलमा हिँड्दैछौँ, टक्क लाएर नयाँ पुलमा सायद एक दुई वर्षभित्र चाहिँ हिँड्न पाइन्छ होला। यो चाहिँ चाँदाघाट, यो माथि मानुङकोट देख्न सक्नुहुन्छ, यो भाइरल मानुङकोट है साथीहरू। धुलो चाहिँ मस्त खाने भयो, केही होइन अरू। दमौली चाहिँ साह्रै के अरे लेजी। ल है साथीहरू, हामी चाहिँ पोखरा खैरेनी आइपुग्यो। अनि त्यही हो, अब आउँदाखेरि कता कतै यस्तो बाटो त नराम्रो रहेछ दमौलीतिर, अनि यता विमल नगरतिर चाहिँ नराम्रो। लगभग प्रायः जसो काम चाहिँ 100मा 95 काम चाहिँ भइसकेको रहेछ सडक निर्माण चाहिँ। अनि 5% मात्रै बाँकी जस्तो लाग्यो। अनि यहाँ चाहिँ अब म मेरो बहिनी केसरीले गाउँको सामान पठाउनु छ अरे, सामान रिसिभ गर्दैछु। यता अलिक बिस्तारै बिस्तारै गर्नु है। यता कता हो मेन बजार, कता हो भन्छ त्यो, कता छ त्यो केसरी थाहै छैन हौ। अलिक चोकभन्दा अलिक माथि आइज भन्थ्यो के अरे, अर्कै देखेछ क्या खैरेनी बजार पनि। आमा ऊ यस्तो ध्वस्तै भयो। एकछिन एकछिन है, यता योभन्दा माथि जान्न कि त्यो ऊ झाडीतिर गएर बसेर रहेछ के अरे, घाममा गएर बसेछ। कोको पुन्द्रो ठुलै छ त।
फोन उठाउनु नेपाल भएन त्यो बाहिर त
के अरे
यहाँ ए
यी केसरीले के पठाएको कुन्नि के के छ?
उस क्या दुईटा उस छ हटकेस, एउटामा माथि खायो करेलाको अचार, एउटा तल बाबाहरूलाई सानो दियो है।
ल ल जा ल। तिमीहरू कहिले जाने त अब गाउँ?
थाहा छैन, खाना खान गाउँमै पुग्ने
ल फुपूलाई सोधे पनि गाउँ सायद दम खैरेनी खान्छ, भिमा खान्छ होला क्या फुपूतिर।
कुकुतिर छ्या, त्यसो अचार बिग्रिन्छ क्या, बिमार खायो हुन्छ अचार त्यसको।
ल ल ल के के हुन्छ? ल ल बिग्रिन्न।
करेला
कतिखेर बनायो र?
खै घर बनायो, यहाँ मासु छ, त्यो अलिकति बाबालाई बुढाबुढीलाई पठाइदिएको त्यहाँ। ए त्यसले भिडियो खिच्यो नि झ्याउ
ल त ल ल ल गएँ।
घरै हुनुहुन्छ बेला।
ल गएँ है, ल बाई बाई।
सड्को भयो।
ल ल। यहाँबाट चाहिँ साथीहरू अब यो फाट्ट पोखरा लागिन्छ। यहाँबाट यता चाहिँ अब हामी भिमात गाउँतिर लाग्यौँ। बाटो त डेन्जर रहेछ त हौ। आमा कसरी जाने हो, गाह्रो हुन्छ। अब आहा बाटो त ए हामी चाहिँ लाग्यौँ अब मेरो माइतीतर्फ लाग्यौँ। यता चाहिँ राङरुङमुख, यो स्याउली बजार भन्छ है, स्याउली बजार। ट्राफिक कलरै के अरे ट्राफिक कलर। हामी चाहिँ अब लाग्यौँ। मलाई चाहिँ निद्रा चलेन आएर जानेमा गाडी अलमल्ल परेको मलाई चाहिँ झप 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 निद्रा लाग्यो। भोलि नै यस्तो भयो भने त त्यो गाडीले बाइक आएर चाहिँ मुर्दाएर आफूले हेर्नुपर्छ नि, हामीलाई पो गाली गरिरहन्छ फेरि। अलमल्ल गाडीले। यहाँ चाहिँ पानी खाँदै हुनुहुन्छ है। चिसो हुन्छ नि गाउँको पानी, स्वच्छ पानी हो क्या यो, अमृत पानी। खै खाने खाने यो माथि यस्तो छ। अब चाहिँ हामी भिमात बजार लाग्यौँ। अब सेती पुल, यो पहिला यहाँ झलुङ्गे पुल छ, पुरानो पुल छ, एकदम भग्नावशेष मात्रै बाँकी छ यहाँ। यो चाहिँ अहिले मोटरेबल पुल है साथीहरू यो। अब भित्रभित्रै बगिरहेको छ यता पनि यस्तो छ। अब चाहिँ हामी भिमात नगरपालिका प्रवेश गऱ्यौँ। यता चाहिँ हाम्रो गुरुबा हुनुहुन्छ, येल्लो कलरको स्वेटर लगाउँदै। ल यस्तो कस्तो उरास लाग्दो भएको के बजार पनि, भिमात बजार त आमा पहिला त कस्तो रमाइलो लाग्थ्यो, अहिले त बैराग लाग्दो भयो। ल अब चाहिँ हाम्रो ठुलो फुपूको सायद हामी आज ठुलो फुपूको घर बस्छु अनि खाना खाएर जान्छु। फुपूले खाना पकाएर राख्नुहुन्छ अरे, अनि सिधा गाउँ जान्छु म। आज चाहिँ मेरो चाहिँ आजको भ्लग चाहिँ मैले बाटोको मात्र राख्नेछु। घर पुगेर माइती घर पुग्छु र गाउँमा पुग्छु, अनि त्यहाँ अन्त गर्छु मैले आजको भ्लग चाहिँ। किनकि मैले आज चाहिँ ट्राभल भ्लग मात्रै राख्छु क्या, मोटो भ्लग मात्रै राख्ने हो कि। अब अलि उता हो, अझै अलि उता हो, यही हाम्रो फुपूको घर यो। ल फुपूको घर, ठुलो फुपूको घर भात खाना। फुपू चाहिँ अब कुन धारातिर जानुभयो अरे, के अरे चौतारा भत्केको, चौतारा भत्केको होइन माइली बनाउने चौतारा ताल भत्के अरे त्यो समाजको चौतारा होइन त, आमा पार्टीले बनाएको चौतारा अरे। यी यहाँ अचारको लागि के के गरेर के अरे काटेर राखेको रहेछ हौ माइलीले, बनाउन भनेर काटेर राखेको। यो माइलीको भान्सा। एहे माइली, मैले त जुत्ता लगाएर आएको अरे। ल माइली पकाएको भात खान आइपुग्यो हामी त भीमात, चितवनदेखि भीमातमा। ए खै
ए यहाँनिर छ है।
ए माइलीको खै यो त थकाली थाल है, थकाली।
होइन थकाली फेरि के हो,
ल माइलीको
मिठो नमिठो भयो नि।
खाइदिन्छ नि, भोक लगाएर आए यहाँ लास्टै। ल खाइदिने अब हात पनि धुन्छु म।
धुनु धुनु त
ए आमा पानी त आफू तातेर तिमीले तताएर राखेको जस्तो छ माइलीले।
के माथि झोल तातिन्छ, त्यही भएर त्यसरी तातो हुन्छ क्या।
ल झमझम त्यहीँ हाल माइली। ल बिचरा माइलीलाई दुःख भयो नि त।
म यहीँ हालिदिन्छु सबै, केही नि भएन। के को दुःख हो, पकाउनै पर्छ सबैलाई।
यो फ्रिज पहिला त उता राखेको थियो है।
हजुर पहिला उता थियो,
पहिला उता थियो नि, यहाँ ल्याउनु भएको रहेछ क्या। अहिले नयाँ सेटअप रहेछ फुपूको किचन।
यहाँ राम्रो छैन।
अचार ल
ए हजुर
के को राम्रो हुनु पर्यो तिमीलाई? ठिक छ ल ल्याऊ। यो हो खै ल्याऊ, खै ल्याऊ।
यत्तिकै चाहिँ हातले खानुहुन्छ, लाउनु हो भने म लिएर आउँछु, लाउनु।
म त हातमा खान्छु। ओ माइलीले ल ए मैले लान्छु भन्दा मान्दैन। ल
कस्तो छ, मिठो नमिठो जस्तो भयो नि।
ल यी आमामा माइलीको हातको त खाना त डेन्जर मिठो हुन्छ नि, थाहा छैन है साथीहरू।
एकदम जस्तो भए पनि खाने हो। डेन्जर मिठो हुन्छ नि। या हामी त सुरु गऱ्यो अब।
यो बङ्गुरको मासु हजुर नेपाल आएर बङ्गुरको मासु पहिलोचोटि माइलीको हातबाट खाँदैछ।
फर्स्ट टाइम हो, फर्स्ट टाइम हो।
ल के हो त फेरि, के के बनाएको हो?
लम्बी यो माछा हो के
ल माछा अरे। ए के के थरी बनायो हो माइलीले? मेजबानी त दिदी भेनालाई त खत्रै भयो त।
खत्रै भने मैले
ल अब हामी चाहिँ खान्छौँ है। खाएको भिडियो त बनाउँदैन हो साथीहरू, म त मन पर्दैन। घुम्दै हिँड्दै हिँड्दा आज फेरि यहाँ दिदी, हाम्रो दिदीको, हाम्रो साल दिदीको घर हो यो। उहाँ हङकङ हुनुहुन्छ अहिले। घर यत्रबाटै मानको घर बनाएर छोड्नु भयो। यहाँ चाहिँ हाम्रो भेनाको कुन्दारा रेस्टुरेन्ट छ, गो देख्न सक्नुहुन्छ यहाँ। ए हाम्रो भेनाको कुन्दारा रेस्टुरेन्ट। हामी चाहिँ फुपू उता, यो चाहिँ रेस्टुरेन्ट हो भेनाको, अनि उता चाहिँ घर खाना खाएर आइसकेको छौँ। कति राम्रो हो यो, के भन्छ ग्रेप्स, अङ्गुर फुल हो कि के भन्दो रहेछ यसलाई। आमा सर पारेर कति मजा। अर्को नि हाम्रो भेनाको रेस्टुरेन्ट। ओ भेना झोरले है, झोरले नमस्कार। हाम्रो भेनाको रेस्टुरेन्ट हेर्न आएको। यहाँ चाहिँ पोल हो कि के हो? यसलाई के गेम भन्छ अरे भेना? यसलाई के गेम भन्छ अरे? पोल। हाम्रो कुन्दारा रेस्टुरेन्टको ओनर हो क्या उहाँ, श्री ज्ञानबहादुर थापाज्यू। हाम्रो भेना पनि हो। खै ज्ञान प्रसाद खै? ए प्रसाद नभनेर रिसाएर रहेछ क्या भेना त तपाईँ। ज्ञान प्रसाद थापा के अरे कुन्दारा रेस्टुरेन्टको ओनर होइन? यहाँ साधु भाइ र साधु दाइ र साधु भाइ भेट भएर गफ मारे होइन। खाना खानुभयो भने भेना पकाउँदैछ? ए यता देख्न सक्नुहुन्छ यहाँ पुल।
स्कुल बिहान काम हुन्छ, पसिना पसिना भएर पसिना पखाल्नु। पानी पर्न बन्द भयो।
पानी आउनै बन्द भयो त, डङ डङ लाएर। गर्मी साह्रै गर्मी भयो भेना।
चाहिँ यहाँ फुपू यहाँ एउटा चौतारा सार चाहिँ मर्मत गर्नुपर्ने भएकोले फुपू यता हुनुहुँदो रहेछ। सब फुपूको निगरानीमा बिरामी मान्छे सब फुपू आफैले गर्नुहुँदो रहेछ। ए यहाँ चौतारा ठुलो चौतारा रहेछ। चल्नै नमिलेर माइलीको बुङ्गुरको मासु अनि सेतीको माछा घेरम्ला दाल तरकारी खाएर आएको त हिँड्नै सकेन हौ गाँठे। फुपू चाहिँ यो आमा समूहले बनाएको पानी ट्याङ्की पनि यो ट्याङ्की बनाउँदाखेरि ल साथीहरू यो ट्याङ्की चाहिँ मेरो फुपूले 10,000 दिनुभएको छ अरे। अनि हङकङ मेरो साली दिदीले चाहिँ 20,000 हाल्नुभएको छ अरे यो ट्याङ्कीको लागि, एउटा सामाजिक कामको लागि। ऊ हाम्रो फुपू चाहिँ एक्लै कुरेर बस्नुभएको भिमात कुना धाराको फुपूको चौता।
भीमा कुना धारा यो बाँध भाँच्यो यहाँ ट्याङ्की राखेको, ट्याङ्कीको खर्च धेरै भएर यो फेरि हालेको रहेछ क्या।
ए ए यो आमा समूहले बनाएको चौतारा होइन फुपू?
नाममा राख्छ के भनेर आमासम्मले बनाएको त्यस्तै त्यो खुर्ची थियो, त्यो खुर्ची पहिरोले कुचेर भाँचिएर बेचिदियो।
ए पहिरोले कुचेर ऊ
पहिरो आएर ऊ ठुलो पहिरो आएको त्यहाँ भाइ।
यहाँबाट पहिरो आएर पुरै कुर्ची सुर्ची लैदिएछ साथीहरू।
यहाँ खाने आउँछ जम्मै तिजामा, यहाँ दरखाने आउँछ, कति रमाइलो पो हुन्छ यहाँ।
दरखाने आउँछ। ए किरापत्री खाना, किरापत्रीलाई खाना खाने ठाउँ अरे।
किरापत्रीलाई ऊ त्यहाँ भात पकाउने त्यहाँ ठाउँ बनाइदियो। हो त्यता बस बस त्यहाँ।
ए हाम्रो फुपू त
आमा सब काम
आमा समूहको अध्यक्ष हो क्या हाम्रो फुपू, होइन र?
म त काम गर्ने मान्छे हो, अडक्ष त ऊ पता
खोइ को हो र अध्यक्ष?
बी राणा अडक्ष त
खोइ होइन, हजुर चाहिँ काम गर्ने मान्छे मात्रै ऊ
म काम गर्ने मान्छे मात्र हो म त।
बी राणाको नि माथिको होला नि, अध्यक्ष भन्दा माथिको हजुर। हाम्रो फुपू ल म हाम्रो फुपूलाई त एकैचोटि गफ गरेँ ढोक गर्न ल हाम्रो फुपू
काम गर्ने त म त्यो झार उखालेर बिहे नै गरेर ल ल ल भाग्यमानी, ल भाग्यमानी। ए त्यता सुतेछ काम गर्ने मान्छे, भात खाने भात ल्याउने छ, यहीँ खाने हो भात।
ओ यहाँ चाहिँ भात हामी खाएर आयो के अरे, उहाँहरू चाहिँ यी काम गर्ने मान्छे यहीँ सुत्दै हुनुहुन्छ।
तिमीहरू खाएर आएको।
आज चाहिँ हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै चितवनदेखि यहाँ तनहुँ आएको। अब हाम्रो यहाँ भिमात आइपुगेँ। अनि भिमात आइपुगेको हाम्रो फुपूले मैले पहिला पोहोरको हिउँदमा ठुलो ठुलो पिँडालु मैले राखेको थिएँ नि, मैले भिडियो अपलोड गरेको थिएँ टिकटकमा। त्यही पिँडालु यसरी रोप्ने रहेछ क्या। ल हेर्नु कसरी यति पर पर गरेर यसरी रोप्ने रहेछ क्या। अनि त्यही भएर पो त्यत्रो त्यत्रो एउटा हुरियो गाँसबाट 5 धार्नीको पिँडालु आउँछ। ल हेर्नु यहाँ परसम्म हाम्रो फुल कति धेरै पिँडालु लाउनु भएको, पुरै मेरो फुपूले लाउनु भएको पिँडालु। ए यसरी फल्दो रहेछ, यस्तो रहेछ नि त तरिका। यो हो नि तरिका, खेतीपाती लाउनु पनि तरिका हुनु पर्दो रहेछ कि। मेरो फुपू चाहिँ यो त्यो पर चौतारोमा हुनुहुन्छ। ब्रिटिसहरूको कान्छा बाजेको गाई चराउने छोड्नु भनेपछि बाजेले घन्टी कस्तो मजाले बजाएको। सानोमा हामी यस्तै चोर, जुन बाठो चोर गाई छ त्यो फटालाई चाहिँ यसरी हामीले घन्टी लगाइदिन्छौँ कि। यो घन्टी लाउनुको कारण चाहिँ हजुरहरूले बुझिराख्नु होला। जो भाग्छ जताततै कुद्छ अनि त्यो टाढा टाढा पुग्यो भने कसरी यसको आवाजले त्यहाँ पुगेछ भनेर थाहा पाउनको लागि यो घन्टी लगाइदिन्छ। यस्तो छ साथीहरू, यो हाम्रो कति रमाइलो लाग्यो। हामी त यस्तो गाईको त हामी त पहिला त 20, 22, 23वटा गाईको मारा हिँड्थ्यौँ कि, तर अहिले चाहिँ कता कतै यसरी गाई देख्न पाउनु, लोकल गाई देख्न पाउनु पनि आमामा के के नै जस्तो लाग्छ। हाम्रो बाजे, बाजे नमस्कार।
नमस्कार।
हाम्रो हजुर भर्खर आउँदै गरेको बाजे।
नमस्कार।
गाई छोड्नु भयो?
हजुर, म तिर्को थिएँ।
ए भिमातिर गएर आउनु भयो?
हजुर।
ए गाई त लोकल गाई नै रहेछ है अहिलेसम्म हाम्रो। ए त्यही त हो त। नौ कति लाने त बाज्यू? ए ढिला भयो है। त्यही त। अब हामी चाहिँ जान्छौँ, आइपुग्यो हामी गाममा। अब पानी
फोन
खाँदै हुनुहुन्छ
कति छ ल।
खाने ल। ल चितवनदेखि तनहुँको मेरो
शुभ यात्रा।
ट्राभल भ्लग पनि यहीँ मेरो जन्मघर आएर अन्त गर्दछु। जसरी अहिलेसम्म हजुरले साथ सपोर्ट गर्दै आउनुभएको छ, मलाई माया
नखाने बस बस बाबु नखाने।
ठिक छ।
गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यसरी नै हजुर सधैँ साथ सपोर्ट गर्नुहोला भन्दै आजको मेरो भिडियो चाहिँ अन्त गर्छु। मेरो आमालाई देखाउँदैछु। ल बाई बाई। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ मस्त व्यस्त स्वस्थ तन्दुरुस्त चुस्त रहनु होला भन्दै बिदा चाहन्छु। हस्त, बाई बाई।